अलराइट गाइज, यो भिडियोमा हामी कम्पेयर गर्नेछौँ हिरोको XPulse 210 versus XPulse Pro है त। सो यदि तपाईँहरू पनि यो दुईवटा बाइकको बारेमा कन्फ्युज हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। सो साथीहरूले निकै नै रिक्वेस्ट गर्नुभएको थियो कि हाम्रो यो दुईवटा बाइकको पनि कम्पेयर भिडियो ल्याइदिनु पऱ्यो भनेर, बट समहाउ हाम्रो सोरुममा चाहिँ यो दुईवटै बाइक चाहिँ एकसाथ अभाइलेबल नभएको हुनाले भिडियो आउन अलिकति ढिलो भयो। सो फाइनली आज चाहिँ हाम्रो सोरुममा दुईवटै बाइक अभाइलेबल छ। सो आजको भिडियोमा म तपाईँले यो दुईवटा बाइकको चाहिँ एकदम साइड बाई साइड कम्पेयर गर्नेछु है त। सो एट the end हजुरको लागि कुन चाहिँ बाइक बेस्ट हुनेवाला छ त्यो पनि म जानकारी दिन्छु है त। सो यदि तपाईँहरू पनि हिरोको यो दुईवटा बाइकहरू बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ नि, अहिले स्क्रिनमा हाम्रो सोरुमको नम्बर दिएको छु, डेफिनेटली तपाईँले चाहिँ कल गरेर बुझ्न सक्नुहुन्छ है त। सो अलराइट गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो। अलराइट गाइज, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र फर्स्ट अफ अल म तपाईँलाई हाम्रो दुइटै बाइकको ओभरअल लुक्सहरू देखाइदिन्छु, अनि त्यसपछि प्राइस र स्पेक्सको बारेमा कुरा गरौँ है त। सो यो चाहिँ हाम्रो XPulse Pro रहेको छ, देख्न सक्नुहुन्छ यसको लुक्स यस्तो आउँछ र फ्रन्टबाट this is how look like our XPulse Pro है त। र त्यसपछि यो चाहिँ रिसेन्टली नेपाली मार्केटमा लन्च गरेको XPulse 210 रहेको छ र फ्रन्टको हेडलाइट चाहिँ तपाईँको एकदम आइडेन्टिकल रहेको छ, समथिङ केही केही सानो सानो कुराहरू चेन्ज रहेको छ। अहिले हामी ओभरअलमा कुरा गर्नेछौँ है त। सो ओभरअलमा फ्रन्टबाट हेर्दाखेरि चाहिँ हाम्रो दुईवटा बाइकको लुक्स त यस्तो आउनेवाला छ र टु बी अनेस्ट गाइस, दुइटै बाइक चाहिँ हेर्दाखेरि एकदम बिग एन्ड बल्की देखिनेवाला छ है त। र टु बी अनेस्ट मलाई चाहिँ दुइटै बाइकको लुक्स चाहिँ एकदमै दामी लाग्छ है त। ओके, सो यो रहेको छ हाम्रो एक्सपल्सको ब्लू कलर है, देख्न सक्नुहुन्छ कलर चाहिँ क्या प्रिमियम छ कि तपाईँको है, र एकदम मस्कुलर फ्युल ट्याङ्कमा आएको छ। This time यसमा चाहिँ धेरै राम्रो राम्रो अपडेट भएको छ। लाइक पहिलाको एक्सपल्स यसको फ्युल ट्याङ्क यस्तो हुन्थ्यो भने होइन, सो अहिलेको चाहिँ यसको फ्युल ट्याङ्क चाहिँ निकै नै मस्कुलर रहेको छ है त। र सिटको कुरा गर्नुपर्छ, सिट पनि तपाईँको टोटली डिफ्रेन्ट रहेको छ। यहाँ तपाईँले सामानहरू राख्ने ठाउँ पनि अहिले दिएको छ। र रियरबाट हेर्नुहोस्, हाम्रो 210को चाहिँ लुक्स चाहिँ यस्तो हुनेवाला छ है त। र कम्पेयर टु पहिलाभन्दा चाहिँ यसको रियर पनि निकै नै युनिक देखिन्छ। र यो चाहिँ हाम्रो XPulse Proको हेर्नुहोस् है, यसको लुक चाहिँ तपाईँको पछाडिबाट यस्तो देखिन्छ है त। ल हेर्नुहोस्, र यसको चाहिँ तपाईँको यो साइलेन्सर पहिलाको चाहिँ कति ठुलो रहेछ है, अहिलेको त साइलेन्सर कति दामी क्युट देखिने है त। ओके, अरू बाँकी कुराहरू गरौँला अहिले हामी। र त्यसपछि इन्जिन पनि हेर्नुहोस्, यसको चाहिँ यस्तो आउँछ इन्जिन हाम्रो है। सो इन्जिनको अहिले क्यापासिटी र पावरहरूको बारेमा अहिले हामी कुरा गरौँला। र त्यसपछि यसको हेर्नुहोस्, हाम्रो यो चाहिँ XPulse 210को इन्जिन है त। ओके, सो टायर प्रोफाइलको कुरा गर्नुहुन्छ भने टायर प्रोफाइल पनि तपाईँको अलमोस्ट आइडेन्टिकल रहेको छ। अहिले हामी कुरा गरौँला, यताबाट हेर्नुहोस् यस्तो आउँछ र हाम्रो यो नयाँ XPulse 210को लुक चाहिँ यस्तो हुनेवाला छ है त। ओके, सो फ्रन्टमा अब स्क्रिनको कुरा गर्ने हो भने यसमा हाम्रो यस्तो लुक्स आउँछ, एकदम बेसिक टाइपको LCD looks आउँछ है त हाम्रो यो प्रोमा हेर्नुहोस्। र यसमा चाहिँ तपाईँको यो व्हाइट ब्ल्याक रेडको जुन कलर कम्बिनेसन अलिकति दामी नै देखेको छ है त। र यसको चाहिँ पछाडि यस्तो रहेको छ है त। बट यसको चाहिँ हाम्रो यो नयाँको चाहिँ टोटली तपाईँको चाहिँ डिफ्रेन्स एकदम कलरफुल TFT instrument console आउँछ, which is look so damn premium है त। सो यो चाहिँ तपाईँको एकदमै प्रिमियम रहनेछ है त। सो अब कुरा गरौँ प्राइसको। फर्स्ट अफ अल हाम्रो XPulse 210 यसको प्राइस चाहिँ तपाईँको रिसेन्टली थोरै बढिसकेको छ। यसको करेन्ट प्राइस चाहिँ तपाईँको 6,09,900 रहेको छ है त। त्यस्तै हाम्रो यो XPulse Proको चाहिँ प्राइस तपाईँको 5,26,900 रहेको छ। र कम्पेयर टु यो दुईटामा चाहिँ तपाईँको चाहिँ 83,000को चाहिँ प्राइस डिफरेन्स रहेको छ है त। सो हाम्रो नर्मल XPulse Pro भन्दा चाहिँ यो लेटेस्ट अपडेट भएर आएको XPulse 210 चाहिँ तपाईँको चाहिँ 83,000 एक्सपेन्सिभ हुनेवाला छ है त। बाई the हाम्रो सोरुममा चाहिँ फाइनेन्स र एक्सचेन्ज एभाइलेबल रहेको छ। तपाईँले दुइटै बाइक चाहिँ मिनिमम 40% डाउन पेमेन्ट गरेर पनि लान सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गरेर लान चाहनुहुन्छ भने यस हामीसँग चाहिँ एक्सचेन्जको फेसिलिटी पनि रहेको छ है त। अब कुरा गरौँ डिफ्रेन्सको। मोटामोटी यो बाइकमा चाहिँ लगभग तपाईँको चाहिँ 15-16वटा डिफ्रेन्स रहेको छ। नम्बर वान त प्राइस भइहाल्यो होइन, प्राइस चाहिँ तपाईँको चाहिँ 83,000को डिफ्रेन्स रहेको छ। त्यस्तै फ्रन्टबाट हेर्ने भने हाम्रो यो नयाँ XPulse 210मा चाहिँ तपाईँले यहाँ ग्राब रेल पाउन सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँले कुनै पनि ग्राब रेल त्यस्तो पाउँदैन है त। सो इनकेस तपाईँको बाइक चाहिँ कतै हिलोहरूकोतिर फस्यो भने चाहिँ तपाईँले यहाँबाट पनि समाएर चाहिँ तान्न सक्नुहुन्छ है। एउटा यो चाहिँ तपाईँको चाहिँ एडभान्टेज रहेको छ है त। अब त्यस्तै अर्को मेन एडभान्टेज भनेको त डिफ्रेन्स भनेको चाहिँ अफकोर्स डिजाइनमा रहेको छ के अरे है। हाम्रो यो नयाँ XPulse 210 चाहिँ तपाईँको पहिलाभन्दा मोर मस्कुलर र तपाईँको चाहिँ एकदमै राम्रो लुक्समा आएको छ भने यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यस्तो आउँछ है त। So this one also looks not bad, but compare to योभन्दा यो चाहिँ तपाईँको फ्युल ट्याङ्क स्पेसली एकदमै मस्कुलर देखिन्छ होइन। अनि तपाईँको यो इन्जिन काउलको यो भाग छ नि, यो भागले गर्दा बाइक चाहिँ अझै निकै राम्रो देखेको छ है त। बट यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदम ओपन पाउन सक्नुहुन्छ है त। ओके, अब अर्को डिफ्रेन्सको कुरा गर्नुपर्दा इन्जिनको कुरा गरौँ। यो चाहिँ हाम्रो ब्रान्ड न्यू 210 सीसीको इन्जिन हो, जुन चाहिँ तपाईँको DOHC सेटअपमा हुनेवाला छ। र यसमा चाहिँ तपाईँले slipper clutch, liquid cool engine सबै पाउन सक्नुहुन्छ है त। बट हाम्रो यो चाहिँ तपाईँको चाहिँ त्यही 200 सीसीको इन्जिन हो। यसमा चाहिँ तपाईँले लिक्विड कुल पाउनुहुन्न, यसमा तपाईँले ओइल कुल इन्जिन पाउन सक्नुहुन्छ। र यो चाहिँ तपाईँको यसमा स्लिपर क्लच आउँदैन र यो चाहिँ तपाईँको SOHC सेटअपमा हुनेवाला छ है त। अनि यसमा तपाईँको 5 गियर आउँछ नि, यसमा चाहिँ तपाईँको चाहिँ 6 गियर आउँछ है त। सो डेफिनेटली यो बाइक चाहिँ तपाईँको चाहिँ मोर पावरफुल र तपाईँको चलाउँदाखेरि निकै नै राम्रो हुनेवाला छ because of this slipper clutch and 6 स्पिडको gear box है त। स्पेसली यदि तपाईँ हाइवेतिर टुरिङ गर्नुहुन्छ नि, यो बाइकभन्दा चाहिँ अब तपाईँलाई चाहिँ यो बाइकले चाहिँ मच मोर तपाईँको चाहिँ रिफाइन अलिक पर्फर्मेन्स दिनेवाला छ, किनकि यसमा तपाईँले 6 गियर नै आउँछ, लिक्विड कुल पनि आउँछ है त। ओके, पावरको कुरा गर्नुपर्दा डेफिनेटली हाम्रो यो बाइक चाहिँ तपाईँको त्योभन्दा मोर पावरफुल रहेको छ, किनकि यो तपाईँको 210 सीसीको इन्जिन हो भने यो चाहिँ तपाईँको मात्र 200 सीसीको इन्जिन हुनेवाला छ त। बट दुइटै बाइक चाहिँ तपाईँको BS6 FI इन्जिनमा हुनेवाला छ है। OBD2 त अफकोर्स हुने नै भयो त। सो पावर फिगरको कुरा गर्नुपर्दा डेफिनेटली यो बाइकमा चाहिँ तपाईँले चाहिँ मोर पावर पाउनुहुन्छ, 24.6 PS को पावर र त्यसमा तपाईँले 19.16 PS को पावर है त। त्योभन्दा यसमा चाहिँ तपाईँले लगभग लगभग 5.44 PS को पावर तपाईँले धेरै सक्नु पाउनुहुन्छ। त्यस्तै यसमा तपाईँले 20.7 न्युटन मिटरको टर्क पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँले चाहिँ मात्र 17.35 न्युटन मिटरको टर्क पाउँछ है त। सो टर्कमा पनि डेफिनेटली हाम्रो त्योभन्दा यो बाइक चाहिँ तपाईँको 3.35 एनएमले राम्रो रहेको छ है त। सो डेफिनेटली तपाईँ अलिकति डाँडा डाँडा र हाइवेतिर राइड गर्दा यो बाइकले तपाईँले चाहिँ मच मोर रिल्याक्स दिनेवाला छ, किनकि इन्जिन पावरफुल हुनुको साथसाथै तपाईँको यसमा वान्स अगेन स्लिपर क्लच र liquid cool plus DOHC setup पनि हुनेवाला छ है त। र यसमा आउने 6 गियरले गर्दा यो बाइक चाहिँ तपाईँको टप एन्ड पर्फर्मेन्स झन् बेटर हुनेवाला छ है त। But this engine also not bad है त। बट यसमा चाहिँ तपाईँले किक स्टार्ट पाउन सक्नुहुन्छ भने हाम्रो यो नयाँमा चाहिँ तपाईँले चाहिँ किक स्टार्ट चाहिँ पाउन सक्नुहुन्न है त। यो बाइकको अर्को बिगेस्ट अपडेटको कुरा गर्नुपर्दा सस्पेन्सन सेटअप जस्तो लाग्छ। सो यसमा पनि तपाईँले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, यसमा पनि तपाईँले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ है त। बट यो चाहिँ तपाईँको 41 एमएमको डायमिटर हुनेवाला छ भने यो चाहिँ तपाईँको 37 एमएमको है त। र यसको ट्राभल भन्दा यसको ट्राभल चाहिँ तपाईँको अलिकति लङ रहेको छ त। फर इक्जाम्पल यस्तो तपाईँको 220 एमएमको ट्राभल हो भने यो चाहिँ तपाईँको 210 एमएमको है त। ट्राभल भन्नाले सस्पेन्सन त्यो खेल्ने ठाउँ के है। सो धेरै ट्राभल भएकाले यो चाहिँ तपाईँको अफरोडिङ दिँदा राम्रो हुन्छ। र अर्को बिगेस्ट यसमा अपडेट चाहिँ मलाई यो लाग्छ है। सो नयाँ हाम्रो यो एक्सपल्समा चाहिँ तपाईँले चाहिँ अब चाहिँ लिङ्क बेस मोनोसक पाउनुहुन्छ, जुन चाहिँ तपाईँको कम्पेयर टु मोनोसक नर्मल मोनोसकभन्दा यसको फिडब्याक चाहिँ निकै नै राम्रो हुनेवाला छ। र बाई the यसको ट्राभल पनि तपाईँको 205 एमएमको हुनेवाला छ है त। र हाम्रो यो पुरानो एक्सपल्समा चाहिँ तपाईँले चाहिँ नर्मल टाइपको मोनोसक पाउनुहुन्छ, यसमा तपाईँले कुनै पनि लिङ्क बेस सेटअप पाउनुहुन्न। र कम्पेयर टु योभन्दा चाहिँ यसको फिडब्याक चाहिँ तपाईँको निकै नै राम्रो हुनेवाला छ त। अब त्यस्तै अर्को बिगेस्ट एडभान्टेजको कुरा गर्नुपर्दा हाम्रो यो यसको चाहिँ तपाईँको सिट हाइट चाहिँ तपाईँको एकदमै कम छ कि यसको सिट हाइट तपाईँको मात्र 830 एमएमको रहेको छ है त। सो नर्मली जसको हाइट 5'5" छ त्यसले पनि यो बाइक चाहिँ आरामसँग चलाउन सक्नुहुन्छ। बट यसको चाहिँ तपाईँको सिट हाइट रहेको छ तपाईँको चाहिँ म्यासिभ 891 एमएमको है त। सो यो बाइक चाहिँ तपाईँको 5'5" हुनेहरूले चाहिँ अलमोस्ट यो बाइक चाहिँ इम्पोसिबल रहेको छ, बट चलाउन त सकिन्छ होइन, बट यो चाहिँ तपाईँको एकदमै गाह्रो रहेको छ है त। सो डेफिनेटली लो हाइट हुनेहरूको लागि चाहिँ यो बाइक चाहिँ मच मोर कम्फर्टेबल हुनेवाला छ। त्यस्तै यसको फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा तपाईँले देख्नुभयो होला यस्तो जुन मस्कुलर फ्युल ट्याङ्क आउँछ, यताबाट हेर्दा यसको लुक चाहिँ निकै नै राम्रो देखेको छ है त। र बट यसमा चाहिँ तपाईँको अलिकति होइन स्लिम टाइपको रहेको छ है त। ओके, अर्को तपाईँको चाहिँ यसको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले मात्र 220 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने हाम्रो यसमा चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदम म्यासिभ रहेको छ। यसमा चाहिँ तपाईँले 270 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ है त। र त्यस्तै हाम्रो यो बाइकभन्दा यो चाहिँ अलिकति गह्रौँ पनि छ, यो तपाईँको 170 किलो हो भने यो चाहिँ तपाईँको मात्र 161 केजीको है त। सो यो हाम्रो एक्सपल्स प्रो चाहिँ योभन्दा चाहिँ तपाईँको चाहिँ म्यासिभ 9 केजी चाहिँ लाइटर हुनेवाला छ त। र त्यस्तै अब ब्रेकहरूको कुरा गर्नुपर्दा हाम्रो यो यसमा चाहिँ तपाईँले चाहिँ डुवल डिस्क र सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँले डुवल डिस्क र डुवल च्यानल एबिएस पाउनुहुन्छ। र यसको अर्को एडभान्टेज के छ भन्दाखेरि यसको एबिएस चाहिँ तपाईँले पछाडि चाहिँ बन्द गर्न सक्नुहुन्छ है त, स्विचेबल रहेको छ है त। सो तपाईँ अलिकति अफरोडिङतिर जानुहुन्छ भने यसको चाहिँ तपाईँले एबिएस बन्द गर्न सक्नुहुन्छ है त। सो डेफिनेटली यदि तपाईँ नर्मल सिटी राइड हाइवेतिर राइड गर्नुहुन्छ भने तपाईँले एबिएस अन गर्नुहोस् ताकि तपाईँको ब्रेकिङ राम्रो हुनेवाला छ, मोर राम्रो है त। सो चाहिँ अर्को यहाँ अपडेटको कुरा गर्नुपर्दा अथवा डिफ्रेन्सको कुरा गर्नुपर्दा हाम्रो यो नयाँ एक्सपल्सको ह्यान्डल बार चाहिँ तपाईँको अलिकति फ्ल्याट एन्ड वाइड छ भने यसमा चाहिँ तपाईँको यो ह्यान्डल बार चाहिँ अलिकति वाइड त छ बट अलिकति यो अलिकति यस्तो उठेको जस्तै छ। सो बेसिकली तपाईँको यो पुरानोभन्दा यो चाहिँ तपाईँलाई अलिकति वाइड फिल हुनेवाला छ, बट स्विच क्वालिटी तपाईँको अल सेम हुनेवाला छ। इभन दो यसमा चाहिँ अलिकति डिफ्रेन्स छ किनकि यसको इन्स्ट्रुमेन्ट कन्सोल चाहिँ यसको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट रहेको छ त। ओके, यसमा चाहिँ तपाईँले 4.2 इन्चको टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल पाउँछ, जुन चाहिँ तपाईँको यो नर्मल इन्स्ट्रुमेन्ट कन्सोलभन्दा चाहिँ तपाईँको मच मोर एग्रेसिभ एन्ड तपाईँको चाहिँ प्रिमियम हुनेवाला छ त। यसमा तपाईँले राइडिङ मोड पाउन सक्नुहुन्छ, एभरेज स्पिड, एभरेज माइलेजहरू सबै पाउन सक्नुहुन्छ। साथै यसमा तपाईँले मोबाइल कनेक्टिभिटीहरू पनि सबै यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ त। So day to day ride गर्नको लागि यसको भिजिबिलिटी तपाईँलाई मच मोर तपाईँलाई क्लिन हुनेवाला छ है त। र इन्फर्मेसनको कुरा गर्नुपर्दा पनि डेफिनेटली तपाईँलाई त्योभन्दा चाहिँ यसमा तपाईँले धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ। बट चाबी चाहिँ तपाईँको स्लाइटली वेभी नै छ, त्यस्तो कुनै चेन्ज छैन। प्लस यसमा तपाईँले स्लिप एन्ड असिस्ट क्लच पनि पाउन सक्नुहुन्छ। र अर्को डिफ्रेन्सको कुरा गर्नुपर्दा यसको मिरर चाहिँ तपाईँको अलिकति बेन्ड टाइपको रहेको छ है त। र बाई the यो नयाँ एक्सपल्समा चाहिँ तपाईँले मिरर चाहिँ दुई ठाउँमा राख्न सक्नुहुन्छ। यदि तपाईँले यहाँ चाहिएन भने यता अर्को ठाउँमा पनि तपाईँले चाहिँ आफ्नो मिररलाई चाहिँ प्लेस गर्न सक्नुहुन्छ है त।
ओके, सो अब हाम्रो यो पुरानो एक्सपल्स प्रोको मिटरको कुरा गर्नुपर्दा this one also not bad, यसको पनि भिजिबिलिटी राम्रै छ, बट यो चाहिँ तपाईँको नर्मल होइन एलसिडीमा आउँछ, त्यो हाम्रो टिएफटीवाला चाहिँ लुक्स मच मोर प्रिमियम है त। सो यसमा पनि तपाईँले चाहिँ होइन बेसिक राइडिङ मोडहरू, एभरेज स्पिडहरू, गियर पोजिसन इन्डिकेटरहरू सबै पाउन सक्नुहुन्छ। र यसको चाबी चाहिँ तपाईँको त्यसको भन्दा चाहिँ अलिकति बेसिक छ है। बाई the way यसमा चाहिँ तपाईँले कम्पनीले वेब की दिएको छ भने यसमा चाहिँ तपाईँलाई बेसिक सेटअप दिएको छ। डेफिनेटली तपाईँले की चाहिँ तपाईँको त्योभन्दा चाहिँ यसमा अलिकति लेस होइन प्रिमियम फिल हुनेवाला छ है त। सो अब आउँ एउटा निकै नै एडभान्टेज अथवा डिसएडभान्टेज के भनौँ, हाम्रो यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ एडजस्टेबल सस्पेन्सन दिएको छैन, बट हाम्रो यो एक्सपल्स प्रोमा चाहिँ तपाईँलाई चाहिँ फ्रन्टको सस्पेन्सन चाहिँ तपाईँले हार्ड एन्ड सफ्ट गर्न सक्नुहुन्छ है त। सरी, अघि मैले अघि नै सस्पेन्सनको कुरा गर्दाखेरि यो बाइकलाई कुरा गर्नुपर्ने है। सो यहाँ चाहिँ तपाईँले कुनै पनि एडजस्टेबल सस्पेन्सन पाउन सक्नुहुन्न नि, हाम्रो यो प्रोमा चाहिँ तपाईँले चाहिँ हार्ड एन्ड सफ्ट गरेर तपाईँले फ्रन्ट सस्पेन्सनलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है त। र नेक्स्ट अपडेटको कुरा गर्नुपर्दा चाहिँ डेफिनेटली हाम्रो नयाँ एक्सपल्स प्रोको यो एक्जस्ट चाहिँ तपाईँको निकै नै राम्रो देखेको छ होइन। सो तपाईँले देख्नुभयो होला निकै नै क्युट स्मल, यो चाहिँ अलिकति होइन मोटो अलिकति भद्दा देखिन्छ भने, बट यो नयाँ एक्सपल्सको एक्जस्ट चाहिँ तपाईँलाई निकै नै राम्रो हुनेवाला छ है त। प्लस यसमा तपाईँले भनिसकेँ मैले, यसमा तपाईँले सामानहरू राख्नलाई तपाईँले यो वेट बार पनि कम्पनी फिटेड पाउन सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईँले कुनै पनि त्यस्तो सेटअप चाहिँ पाउन सक्नुहुन्छ त। सो एक्सेप्ट this बाइकको टायरमा कुनै पनि चेन्ज रहेको छैन। फ्रन्टमा तपाईँले दुइटै बाइकमा तपाईँले 90/90 सेक्सनको टायर प्रोभाइड पाउन सक्नुहुन्छ नि, 21 इन्चको चाहिँ रिम पाउन सक्नुहुन्छ। त्यस्तै रियलमा तपाईँले 120 सेक्सनको टायर पाउन सक्नुहुन्छ है त। बट दुइटै बाइकमा चाहिँ तपाईँले चाहिँ ट्युबलेस स्पोक will चाहिँ पाउनुहुन्न है त। अलराइट गाइज, अब कन्क्लुजनमा भन्नुपर्दा डेफिनेटली हाम्रो नयाँ एक्सपल्स प्रो चाहिँ कम्पेयर टु पहिलाको भन्दा चाहिँ यसमा चाहिँ तपाईँले धेरै फिचर पाउन सक्नुहुन्छ। यसमा आउने मोनोसक अनि तपाईँको 6 स्पिडको गियर बक्स, लिक्विड कुल, डिओसी सेटअपको इन्जिन अनि स्लिपर क्लच अनि यो ग्र्याब रेल अनि प्लस यसको लोवर सिट हाइटले गर्दा चाहिँ यो बाइक चाहिँ त्योभन्दा मलाई चाहिँ निकै नै बेस्ट लाग्छ। बट यसको पनि एउटा एडभान्टेज के छ भन्दाखेरि यदि तपाईँ ट्रु हार्डकोर बढी अफरोड गरेर जानुहुन्छ भने तपाईँको लागि यो बाइक बेस्ट हुन्छ कम्पेयर टु योभन्दा, किनकि यसको ग्राउन्ड क्लियरेन्स तपाईँको ज्यादा छ। त्यस्तै यसमा तपाईँले यो सस्पेन्सरहरू सबै एडजस्ट गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यसको चाहिँ वेट पनि तपाईँको सिग्निफिकेन्टली योभन्दा चाहिँ निकै नै लाइट वेट रहेको छ है त। र त्यस्तै अर्को मोस्ट एडभान्टेज कुरा के छ भन्दाखेरि यो बाइक चाहिँ तपाईँको हाम्रो यो नयाँ एक्सपल्सभन्दा चाहिँ तपाईँको 83,000 चाहिँ सस्तो पनि रहेको छ है त। बट अब तपाईँलाई चाहिँ फिचरहरू अलिक धेरै चाहिन्छ, लाइक तपाईँलाई चाहिँ डुअल च्यानल एबिएस, स्विचेबल एबिएसहरू चाहिन्छ नि, डेफिनेटली तपाईँको लागि चाहिँ हाम्रो यो नयाँ एक्सपल्स चाहिँ मच बेटर हुनेवाला छ। र त्यस्तै यसमा तपाईँको यो सिट पनि अलिकति सानो भएकाले तपाईँको हाइट अलिकति कम छ नि, डेफिनेटली तपाईँलाई चाहिँ यो बाइक चाहिँ दामी हुनेवाला छ। र अर्को कुरा चाहिँ यसको भन्दा चाहिँ यसको साउन्ड चाहिँ तपाईँको निकै नै मिठो रहेको छ त। त्यस्तै यो बाइकमा चाहिँ तपाईँले फुल यो नयाँ टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल पाउन सक्नुहुन्छ र कम्पेयर टु योभन्दा यहाँबाट हेर्दाखेरि जुन यो यसको भ्यू चाहिँ निकै नै राम्रो हुनेवाला छ। र यसको यो मस्कुलर फ्युल ट्याङ्क पनि डेफिनेटली लुक्स सो नाइस है त। So definitely at the end feature बढी चाहिन्छ नि यो लिनुहोस् होइन, तपाईँलाई फिचर कम बढी अलिकति होइन high suspension, high ground clearance र अलिकति एडजस्टेबल सस्पेन्सन र अलिकति लाइट वेट चाहिन्छ नि, definitely this is the best है त। चलो guys, thank you so much for watching होइन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो दुइटै बाइकको बारेमा टेस्ट राइड गर्न चाहनुहुन्छ र बाई गर्न चाहनुहुन्छ भने अहिले स्क्रिनमा दिएको नम्बरमा कल गरी बुझ्नु होला है त। बाई।